के भन्न चाहन्छु भने चाहिँ म चाहिँ मेरो भिडियोलाई सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला, फुल हेरिदिनु होला होइन। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला सबैले।
Hello, welcome to my YouTube channel हैन। आज चाहिँ म चट्ट अब रेडी सेडी भएर पार्टीमा जान लागेँ। पार्टी चाहिँ अलि टाढै छ, बौद्धतिर भन्दा नि अझ माथि कता सुन्दरी जल कता भन्ने हो, त्यता जानुपर्ने छ। अब चट्ट यहाँ रेडी भयो, बाइक निकालेर अब चट्ट जानुपर्छ। उता बौद्ध गएर दाइलाई भेटेर चट्ट जानुपर्छ होला। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले, अनि च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सबजनाले माया गरिदिनु। अब म यहाँबाट निस्किन्छु, घरबाट सर्लक्क निस्किने, बाइकमा जानु पर्यो भने सोचेर स्कुटर चाहिँ यहीँ छ, चट्ट बाइकमा गएर घुम्दै घुम्दै जानुपर्छ बिस्तारै। बेलुका आउन त कतिखेर हुन्छ थाहा छैन, अब त्यहीँसम्म चाहिँ हेरौँ है त गाइस।
फाइनल गाइज होइन, म चाहिँ अब घरबाट निस्केँ। अब यहाँ भत्किया पुलमा छु अहिले चाहिँ। अब यहाँबाट तेल हालेर म सिधै बौद्ध निस्किन्छु, बौद्ध गएर दाइलाई भेट्छु होइन। अब कतिखेर हुन्छ, तर ढिला भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ गाइज होइन। यस्तो भुराहरू बाटोमा हिँड्छन् यार, के हो यस्तो यो। अब यहाँबाट निस्किँदाखेरि नै 2 बजिसक्यो। अब यहाँ तेलसेल हालेर बौद्ध पुग्दाखेरि त 3 बजिहाल्छ यार। त्यही हुनाले गर्दाखेरि पनि हो गाइज। अब यहाँ 400-500 को तेल हालौँ होइन, अनि त्यसपछि चट्ट लाएर भाइ तेल हालिदिनु न 500 रुपियाँको। 500को तेलले त पुग्ला नि होइन, टुवाक्कै 500को हालिदिनु ल। ल्या ल, धन्यवाद। फाइनल अब तेल पनि हालियो। यो चाबी खस्ने भयो भएर यो चाबी त म खोलेर खल्तीमा हाल्नुपर्छ यार, यो हराउन पनि सक्छ होइन, बाटोतिर हरायो भने टेन्सन हुन्छ कि। बरु यति गरेपछि आनन्द। ल गाइज यहाँबाट पनि लाग्यो होइन, ल हेर्दै जाउँ है त गाइज। अब तब मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होइन। विवेक ब्लग्स छ, खासै नाम मेरो युट्युबमा देखाउँदैन, खै के भयो सर्च गर्दाखेरि। मैले नाम चेन्ज गरेको, चेन्ज गर्नुभन्दा अगाडि चाहिँ देखाउँथ्यो, अहिले चाहिँ खै चेन्ज गरेको देखाउँदैन, खै के नमिलेर होला सायद। तर सबैले सब्सक्राइब गरिदिनु होला होइन, मेरो भिडियो फुल हेरिदिनु युट्युब च्यानलमा गएर। तर आउने भिडियो युट्युबमै हो, सबले हेरेर माया गरिदिनु होला है त गाइज। सबैले माया गरिदिनु है, सबैले हेरेर सब्सक्राइब गरिदिनु च्यानललाई, लाइक सेयर सब्सक्राइब गर्नुपर्छ है गाइज। फाइनली म चाहिँ वसुन्धरा आइपुग्ला होइन, वसुन्धरा आइपुग्ला भन्दा पनि आइपुग्यो। वसुन्धराबाट चक्रेपथ हुँदै चाबेल निस्किनु पऱ्यो। अनि तपाईँको कति टाइम लाग्छ नि थाहा छैन यार, म पहिलोचोटि जाँदैछु क्या, अनि त्यही भएर यसो भिडियो सिडियो नै बनाउँ कि भन्ने विचार गरे हो। तर बाटो लास्ट जाम पर्छ, त्यही ढिला त ढिला नै भयो। घरबाट निस्किनलाई म अलिक चाँडै निस्किनु पर्ने रहेछ। अब खासै त्यही चाहिँ समस्या हो क्या। ल यस्तो जाम पर्छ फेरि यहाँ, लोड जाम पर्छ क्या, मलाई त्यही झ्याउ लाग्छ क्या मायाकुरी गाइज होइन। त्यही भएर चाहिँ अलिकति गाह्रो छ। हेर्दै जाऊँ कस्तो छ बाटोहरू, के सुन्दरी जल कि के भन्ने जस्तो लागेको थियो। अब म फर्स्ट टाइम हो, गएको पनि छैन नि त त्यतातिर, नयाँ ठाउँ हेर्न कस्तो रहेछ होइन। बेमा खास बेमा जन्ती जानु पर्छ है भन्दै थिएँ, जन्ती जानलाई पनि अब हिजो यता पनि बे थियो क्या, त्यसले गर्दाखेरि अब जान पाइएन। अगाडि जाम पर्छ हौ मायाकुरी। 80 सेकेन्ड त हो, एकछिन अब 2 मिनट 1 सेकेन्ड 1 सेकेन्ड हो होइन। यस्तो जाम पर्छ क्या यहाँ, अगाडि बसेर सर खिचौँ न होइन। जा अब के हरन बजेर हो जाम, कस्तो आँदो होला गाडीले चाहिँ अब पठाइदिइरह बिचरा एउटा स्कुटरलाई चाहिँ रोकिदियो क्या। पुलिस पनि मान्छे त काम नलाग्ने भने कि त गाडीले पनि जानु दिनु हुँदैन थियो होइन, ल त्यस्तो गर्नु हुँदैन नि यार। गाइज अब यहाँबाट म सिधै चाबेल है त। फाइनल गाइज म चाहिँ अहिले चाबेल आइपुगेँ होइन। अब चाबेलबाट बौद्धपट्टि जानुपर्छ। यही हो, अब यसो सुरु गरेको होइन। अब भिडियो पनि राम्रो एडिट गर्न आउँदैन, सबैले हेरेर माया गरिदिनु होला होइन। युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु, भिडियोलाई सेयर पनि गरिदिनु, लाइक पनि गरिदिनु होइन। सबैले साथ दिनु पऱ्यो क्या, त्यही त हो नि। अब मलाई खासै त्यस्तो धेरै बोल्न नै आउँदैन। अब खै के बोल्छन् मुला भ्लग गर्नेहरू, कराकरै गर्छन् यार, के कराउँछन् थाहा नै छैन होइन। म पनि कराउँदा कराइराखु अर्थ नवर्थ। अब हेर्दै जाऊँ है त गाइज, यस्तो खतरा जाम पर्छ क्या, अनि त्यही चाहिँ गाह्रो के गाइज। म चाहिँ यहाँ के भन्छ यसलाई, जोरपाटी, जोरपाटी होइन यो जे होस्, यहाँ आइपुगेको छु। अब यहाँ आएर म एकचोटि कल गर्छु है त, कल गर्छु, त्यो दाइले के भन्छन्, नम्बर छ कि छैन यसो हेऱ्यो। ल है त गाइज एकचोटि फोन गरौँ है त। अहिले म चाहिँ दाइको घरमै जानुपर्ने भयो, बाटो त्यतैबाट छ अरे, खै छिटो हुन्छ भन्छन् त्यताबाट, मलाई पनि थाहा छैन कि कताबाट छिटो हुन्छ भनेर चाहिँ होइन। हेर्दै जाऊँ कहाँबाट छिटो हुन्छ, कति घन्टा लाग्छ। अगाडिको टप पनि फुटेको बाइकको, हावा पनि गएको गइ गर्छ, थोत्रो बाइक भएछ यार। लौ न सबैले सहयोग गरिदिनु पऱ्यो हौ, 10-10 रुपियाँ उठाएर बाइक किन्नु पर्ला जस्तो यार। सबले मलाई 10-10 रुपियाँ हालिदिनु त होइन, ईश्वरमा 10-10 रुपियाँ हालिदियो भने त आम्बो लोत पैसा हुन्छ त यार। आमामा यत्रो मान्छे छ अनि सबले 10-10 रुपियाँ मात्र डोनेसन गरिदियो भने त मेरो लागि त लाख हुन्छ नि त फेरि होइन गाइज भनेर कसलाई पनि भिख माग्नु जानु, कसैले दिँदैनन्। फेरि मैले बाटो पनि चिनेको छैन कि यहाँबाट पनि। गाइज हेर्दै जाऊँ है त, अब यसो घुमघाम पनि गर्नुपर्छ भन्ने हिसाबले हो। यो माथिल्लो बाटो होला हौ, यताबाट चाहिँ होला खरीकोट निस्किने हो। हेर्दै जाऊँ है त। फाइनल अब दाइको घर पनि आइपुग्नु लाग्यो होइन। यो चाहिँ के भन्छ पयौटार समथिङ त्यस्तै के भन्छ यसलाई चाहिँ होइन। मलाई फेरि खासै ठाउँको नाम त्यति यादै हुँदैन क्या, त्यसले गर्दा नि गाह्रो छ। यो डिर चाहिँ बाइक उछिटेर त्यहाँ तल बाँस काट्नलाई नपुगोस् भनेर होला राखेको होइन, त्यही हो, नत्र त किन राख्थेँ र। को हो ल्या यतिखेर पो फाचे किन नआउनु, आफ्नो टाउको त नि। इस चाबीको हालत यस्तो छ, बुढो भर्खर टाउको नआउनु अरे होइन गाइज। हँ ल यस्तो दामी ठाउँ छ होइन। त्यो चाहिँ बौद्ध स्तूप भयो। त्यो माथि के अरे दाइ त्यो ठाउँ नाम? ऊ त्यो मन्दिर हो, कपन गुम्बा। त्यो चाहिँ चटलार होइन। यहाँ पनि छ गुम्बा, त्यहाँ पनि छ गुम्बा। झन्डा पाएको है दिदी। ल ल बस्नु दाइ, चिसो हुन्छ भने तपाईँले मलाई डुबाउने हो, आउँदै तपाईँ चलाउनु पर्छ। अँ मलाई चिसो भयो भने त म त फेरि। ल दिदी
अहिले आउनु हो।
ल अब हामी यहाँबाट निस्क्यौँ दाइको घरबाट चट्ट लाएर।
हो नि यार।
कति टाइम लाग्छ दाइ यहाँबाट?
यहाँबाट ठ्याक्कै ल्याएर 10 किलोमिटर।
10 किलोमिटर भनेपछि कति, 1 घन्टा?
आमामा बाउला त
चिसो हुन्छ कि, मैले तपाईँले त्यही भएर ज्याकेट लाएर आउँदै बरु यहाँ झोला थियो, झोलामा हालेर राख्नुहुन्छ भनेर मैले झोलैसुद्धा बोकेर लिएर तपाईँले अब टेरेनन्।
यो मात्रै हो, यो पनि भित्र उठेर तिम्रो छैन।
छ मेरो त कहाँ, म फेरि जाडो खप्न सक्दिनँ नि त, त्यही भएर क्या। दाजुभाइ चट्ट निस्किहाल्यौँ होइन। अब त्यहाँ जाऊँ, भक्का भक्की खाऊँ, यसो यताउति घुमाउँ एकदमसँगले माथि होइन त, रमाइलो गरौँ।
एकदमसँगले
हावा हाल्न आउनुपर्छ क्या हो, मासतिर नि होला नि है वर्कसपहरू त है उतैतिर होला नि त। अहिले त त्यो छ, आउँदाखेरि त चाहिँ नपुग्ला कि भनेर। कस्तो छारो उडेको हौ आपो। त्यही रमेश दाइहरू बस्नेको सिधै जाने हो।
सिधै।
अनि दाजुभाइ दुइटा बाइकमा जाने भनेर विचार गरे त तपाईँले,
लिएर जाने भए खै त।
तर भान्जो ल्याम्मै बढेछन् हौ, ल्याम्मै बढेछन् के,
अरे ल त लुगा त कति छ तर के अरे कुनै
ठिकै हुँदैन। अब फेरि एक सेट सबै किन्नुपर्छ क्या, सबै किन्नुपर्छ अनि झ्याउ हुन्छ क्या,
5-10 मा एउटा जाएर जुत्ता किनेको 7000 लायो।
सानो भइहाल्यो।
जुत्ता ठिक छ,
ए त्यो ज्याकेट चाहिँ त्यही होला, प्यान्ट चाहिँ भएन।
ज्याकेट पनि ठिक छ। प्वाँट किनेर नि त, प्वाँट ठुलो प्वाँट छ, उनीहरू त्यहाँ त खतम पारे।
ए
यस्तो जतन नगर्ने हो कि फेरि बाबु यार।
त्यस्तो हो कि बुढाहरू सबैको गाली गर्नु हुँदैन।
किन
फाइनली अब यहाँबाट सरर जाऊँ, हेर्दै जाऊँ है त गाइस, बाटो कस्तो छ हेर्दै जाऊँ होइन सरर के कसो दाइ, आछि छु होला जस्तो छ। आउँदाखेरि दाइले चलाए
सिधै।
के छ दाइहरू हालखबर? आम्मामा अस्सलाम वालेकुम।
ल ल ल ल ल,
ल
हामी त्यहीँ समय सुन्दर जलसम्म।
पाती
हामी 5 बजी आउँछौँ, छिटो न।
ल विकास विकास
चिन्दैन नि तिमीले, तिमी अहिले चिन्दैन किन अरे?
आइसी चिनजान गराउला नि ल।
आएन यो। हिजो म त्यहाँदेखि चोकदेखि भन्ज्याङदेखि पन्चर भएको बाइक ननस्टप हो नि ल ततै लाएर यहाँ त पुरै कालो चुइँदै नि अहिले पोसिस यहाँनिर पोसियो।
सुक्यो नि बुढा, सुक्यो सुक्यो नि
सुक्यो। हेर्लाई पनि बलाइ बलाइ गर्ने हो र यसोहरूलाई
के। अँ बल्ल भने कोट्याक कोट्याक गर्छ यार बाइक थोत्रो भएर तनाव भइरहेको मलाई।
टाढा
खेल्ने ठाउँ हो यो चाहिँ। यो बौद्ध कुन ठाउँमा दाइ यो?
यो ठ्याक्कै अब के यो त गोकर्ण
फाइनली अहिले हामी गोकर्णतिर छौँ होइन। अब गोकर्णबाट सुन्दरी जलको बाटो सरर गइन्छ, हेर्दै जाऊँ कस्तो छ।
केटीहरूलाई मैले सबै आदि पछाडिपट्टि डराउन देखाउँदैछ, जाडो नहुँदैछ है।
केटी मान्छेहरू त जाडो हुँदैन नि त,
हिजो मैले यति बाबा अघि कुनै बाइक नभेटेँ है मेरो बाइकले ओइ आफै विकासले हालेर बनाउनै हो।
किन जन्ती जाँदाखेरि सिधै जाने होइन, यता कि यता?
हो सिधै माथि।
ल अब हामी पनि धन नजाने होइन त। बिलबुक पनि ल्याएन दाइ यार, बिलबुक बिलबुकै ल्याएन,
के अरे ल त मेरो बेलबुक देखाउनु नि, केही हुँदैन।
बिल चेक हुँदैन है। अब भयो भने पनि कुरो मिलाउनु पर्छ, के गर्नु, बिलबुक ल्याउनै बिर्सेछ। भयो भने भयो होइन, के गर्नु, बिलबुक ल्याउनु बिर्सिहाल्यो। अनि फाइनली
बोक्नु परेन त।
अँ नागरिकमा ऊ नै भएको छैन भने मेरो हुँदै नभएर। अनि
यस्तो डर लाग्दो बाटो म एक्लै आमामामा यार 9:30 बजे पुरै सुनसान हो नि त यहाँ त।
कहाँ कहाँ यहाँ चोर आउला कि हो
डर लाग्ने यार, ठुक्क लाएर
त्यो बानी नभएर के
जाडो पनि
सिधै कि कता
यता यता सिधै उतै माइकोपट्टि।
बाटो चिने छैन गाइस, के गर्नु अब सोध्दा सोध्दै जानुपर्छ होइन। अब नयाँ ठाउँमा जान लाग्यो, चट्ट हेर्दै जाऊँ।
आमामामा हिजो त मेरो काम त चुइँ गर्ने नि, हेलमेट कराउने के
के भयो जाडो त्यो चिसोले?
ल्याममा हेलमेट फुल हेलमेट लाएर हिँडेँ म।
अँ फाइनल गाइस होइन, अब बाटो चाहिँ राम्रै छ जस्तो छ, धेरै टाइम
बिस्तारै चिसो जाडोमा
आउँदा चाहिँ झन् बढी जाडो हुन्छ क्या दाइ। अहिले त घाम लागिरहेको हुन्छ त्यति जाडो हुँदैन, आउँदा त झन् बढी जाडो हुन्छ। अनि
जाडो किन लाउने रे के लास्टमा।
अँ लास्टमा चाहिँ हो। फाइनली अब यहाँबाट चाहिँ 10 किलोमिटर भनेपछि धेरै टाइम त लाग्दैन, आधी घन्टा समथिङ त्यस्तैमा पुगेला जस्तो मैले अनुमान गरेँ गाइज। यो दाइले जाँड खाएर छ खिस।
यो लत्तै राति हिँड्यो हामी वहाँबाट,
कति बजी हिँड्यो तपाईँहरू?
धमक्कै थियो उहाँ त धमक्कै।
चमक्कै भयो।
सुन्दर जल आइपुग्नु लाग्यो,
सुन्दर जल आइपुग्नु लागिसक्यो?
उयो गएको थियो सुन्दर जल।
ए नजिकै रहेछ त, म त कहाँ कहाँ नै होला भन्ठान्ने दाइ यार।
ए मेरो घर त तपाईँलाई पनि नजिक छ यार,
तपाईँ मान्छे भाग्यमानी नि।
ठिक ठाउँ छ है घर।
अँ ठिक ठाउँमा छ क्या, बिचमा छ क्या।
दरबारबाट पनि 3 किलोमिटर हा।
हाम्रो मेरो चाहिँ टाढा पऱ्यो कि, मेरो त त्यही गाउँ जानलाई मात्र सहिलो हो कि मेरो।
कसको हो?
ल बाटो चाहिँ दामी रहेछ। ल
यसो त्यहाँनिर कहीँ रोकेर ऊ किनौ है खाता।
के खाँदा यसो पसल हेर्दै गर्नु न। यमराज आयो, यमराज। ए हो सुन्दरी जल, ए हो सुन्दरी जल।
के ऊ पारिपट्टि भित्रतिर हो।
ए गाइज पारिपट्टि भित्रतिर रहेछ, हेर्दै जाऊँ है त। अब सुन्दरी जल रेस खेलिदिन्छौँ है त। यहाँ को को खेल्न आउँछन् रेस मसँग भन्ने हो। मलाई टप्नै सक्दैन दाइ यार भन्ने हो, मलाई कसरी टप्नै सक्दैन भन्ने हो।
केही सुने गोली मार्ने यसो हावाले त्यसो भए हिँड्दा
ए बिस्तारै हिँड्नुपर्छ। यो चाहिँ के रहेछ, क्याम्प हो क्या? ए यहाँ चाहिँ आर्मी ब्यारेक रहेछ होइन गाइज, तर दामी
टप्यो टप्यो।
आमै यस्तो भारै भुर्यो।
अलिक सोह्र है, यहाँबाट भित्र छिर्नुपर्छ।
कहाँबाट?
यहाँ तल यसो
यही हो सुन्दरी जल भने, यही हो।
हो सुन्दर छ। ऊ यहाँ यो गाडी आएको बाइक आएको
अब यहाँ खादा सादा किनौँ न त नि, यहीँ होला।
किन
यहाँ किनेर ल्याउनु जानु दुइटा खादा, मेरो लागि पनि
तिम्रो किन टिक लाग्दैन? तिम्रो पर्दा खात लाउने, एकवटा खात लाउने, दुई चारवटा खात किन्नु पऱ्यो।
दुईवटा खादा लाउनु त हो नि दुईजनालाई।
चारवटा चाहियो, तिम्रो दुइटै मैले
चारवटा किन्नु न।
खच्ची ल्याउनु खाइदिनुपर्छ।
नाथ ए दाइ भएर यार 100-200 रुपियाँको पनि पहेँ रातोमा किन्नु ल। फाइनली यो चाहिँ के भन्छ यसलाई चाहिँ सुन्दरी जल रहेछ। यो चाहिँ सुन्दरी जल सडक यता रहेछ जाने चाहिँ। यता माथि गयो भने चाहिँ कहाँ पुग्छ? अब यता माथि गयो भने चाहिँ कहाँ पुग्छ थाहा छैन, डाँडातिर होला गाइज। ठिक छ, राम्रै रहेछ ठाउँ चाहिँ सुन्दरी जल। बजार चाहिँ खासै त्यति ठुलो रहेनछ, भए पनि ठिक छ यतिको। गाउँ त गाउँ नै त हो नि होइन गाइज यो। हाय हाय ल सुन्दरी जलबाट भित्र छिरेर अब यहाँबाट 10-15 मिनट लाग्छ होला बेहुला घर पुग्नलाई। अब हेर्दै जाउँ है त। अब फाइनली खादा सादा पनि किन्यो होइन। यो खादालाई चाहिँ कहाँ राख्ने हो? यो नि हाल्नु नि त एकपल्ट खल्तीमा, मलाई असजिलो हुन्छ क्या।
अघि यता त्यहाँ हाल न, अगाडि बाइकको टाउकोबाट
कस्तो तपाईँ मान्छे त यार।
म हाल्नु हेर्नु, यही त भोको भएर
ल ल ठिक छ मेरो दाइ, ल बस्नु बुढा।
लदेउटो पारेर गर्छ नि।
ल अब हामी यहाँबाट खादा सादा किन्यौँ।
खै यहाँ टेक्न पाऊ।
ए टेक्न पाएन। ल अब यहाँ यो चाहिँ सुन्दरी जल होइन त यताबाट चाहिँ। अब हामी पुग्ने चाहिँ कुन ठाउँ,
ए हिँड न अब ल त सिधै।
कुन ठाउँमा पुग्नु जानुपर्ने चाहिँ कहाँनिर हामी?
खै के थाहा हामीलाई थाहै छैन।
ठाउँको नाम थाहा छैन तपाईँलाई? कस्तो नचिने ठाउँमा जाने त हामी। तर खाल्टो रहेछ है सुन्दर,
यहाँ त यस्तो डर लाग्यो है मलाई, ए सुनसान यार, चरो लत्त यहाँ एउटा कुकुर निक्लिदियो यार राति।
एक्लै एक्लै हो। सातो गयो होला तपाईँको त, बाघ आज जस्तो लाग्यो होला है कुकुर देख्दा नि।
त्यो त लाग्दैन
त्यही त अब राति राति कता यता कि यता,
होइन, त्यो कसो कसो हुने के यता
त्यही त एक्लै है कहिले अब यति हिँड्ने।
यो फेरि मान्छे पोल्ने ठाउँमा मान्छे पोल्ने डरै छैन मलाई।
ए यहाँनिर यो चाहिँ लामाको गुम्बा जस्तो छ है, राम्रो रहेछ। कहाँनिर मान्छे पोल्ने चाहिँ? तपाईँ मान्छे पोल्ने डराउँछ नि त यार। म उहाँ गाउँमा गएको बेलामा मान्छे पोलेर राति एक्लै फर्किएको छु।
मान्छे
ए बाटोमै रहेछ त यार, बाटोमै रहेछ त नि,
यहाँ त पुरै नि।
अन्धकार है, एक्लै हो, फेरि दौड्यो होला त के त नि।
ए त्यही भएर लत्तै टाढो फुत्क्या त। सुनसानै खाने है यतिको है।
सुनसान हो नि, दिउँसै त यस्तो छ अनि। ल यस्तो सुनसान छ दिउँसो त अनि।
यहाँतिर कति सुनसान।
के अँ भने यहाँनिर त मान्छे मारेर फाल्यो भने नि थाहा पाउँदैन होला त यार।
अरे आमामा, ओइ रोक भन्यो भने के होला मान्छे के?
के भन्ने है, चुपो लाग्ने रोक्ने बस्ने, चुपो लाग्ने रोक्ने बस्ने।
धन्न सुने सिक्ला आइरहेको छु, डर लागिरहेको थियो मलाई।
अँ राति राति डर हुन्छ नि
मलाई त मान्छे त्यो भूतबाट भन्दा उसबाट डर लाग्छ कि होइन, चोरहरूबाट।
चोर फटाहरूदेखि। अँ
रोक भने त रोक्नु परिहाल्यो।
भूतले लुटेर लाँदैन, भूतले लुटेर लाँदैन।
लाँदैन। त्यही पनि प्रार्थना गरेर भूत पऱ्यो त खला ठुलो हो नि त।
हद्द त्यही त, हद्द भयो ज्वरो आउला त्यति त हो।
अनि प्रार्थना गरेर भूत पऱ्यो खै त छैन भने
त्यही माथि क्रिस्चियन प्रार्थना गर्दैছি भइहाल्यो।
मास्तिर है मास्तिर फेरि लततिर गएछु भने राति हुन्छ बिर्सिन्छु म।
ल फेरि दौड्यो होला। अनि कति यता होइन
यता यता अब त आइपुग्नु लाग्यो नि।
आइपुग्नु लागिस्यो? ए म त कहाँ कहाँ नै होला भन्ठानिरहेँ
60-70 120-30 किलोमिटर दौड्नु पर्छ अनि बाइक
अनि दामी रहेछ है बाटो चाहिँ है।
यतातिर पोटिङ छ होइन,
यहाँतिरसम्म प्लटिङ छ है। आमा
25-30 लाख छ अरे आनाको यहाँ।
अनि कसले छुन सक्नु, बाटो चाहिँ राम्रो रहेछ है। कागेश्वरी, यसलाई कागेश्वरी भन्छ, यसलाई कागेश्वरी भन्छ।
कागेश्वरी
अँ फाइनली हामी चाहिँ अब कागेश्वरीतिर आइपुगेछौँ होइन। अब यहाँबाट कति 10 मिनटमा पुग्छ?
कति लाग्दैन,
10 मिनटमा? 10 मिनट पनि लाग्दैन।
मासतिर मासतिर।
अब हामी यहाँबाट मासतिर लाग्छौँ। तलतिर गयो भने चाहिँ कहाँ पुग्ने दाइ?
ए ऊ त हिजो हामी जानु पऱ्यो,
ए
त्यो बाइकबाट निक्ले पऱ्यो है, यहाँबाट भित्र यहाँ
यहाँबाट भित्र हो। अब यहाँबाट भित्र अरे होइन गाइज?
हो गाइज हो।
हो गाइज, हो गाइज। अब हामी आइपुग्नु लाग्यौँ।
यो घर हो ल, पहेँलो घर गाइज
ए यही हो। ए ल गाइज हामी चाहिँ अब बेघरमा नि आइपुग्यौँ है।
हो गाइज। ल ल ल ल यहाँ साइड लाउँ गाइज।
अलि माथि जाउँ न गाइज।
ओ गाइज
ओ गाइज के छ खबर,
हिजो कसो बिजोग पार्छ यार घर
के गरे?
बाइक पल्सर राति के छ
ठिक छ दाइ, कहाँ राख्ने होला है? ऊ माथि राखेर है। आउनु ल, आउनु न गाइज।
टोपी त्यहाँ राख्नु पऱ्यो यार,
होइन हामी यहाँ चाहिँ आइपुग्यौँ बेघरमा होइन। ठिक छ, बेघर रतौली सतौली चल्दैछ होइन गाइज। कहाँ? ए त्यहाँ माथि होला के?
गाडी हिँडिहाल्ने भने यहाँ हाल्नु पर्ने यार गाडी टोपी त। अनि अहिले भरे लाउनु पर्छ
मैले 15 सन्ध्या खोलेर राख्ने गाइज, अब हेर्दै जाऊँ है त।
अब हामी चाहिँ बेघरमा आइपुग्यौँ। उहाँ चाहिँ दाइ, यता चाहिँ म छु होइन।
गाइज।
अब यहाँबाट कतिको ह्यान्डसम देखिरह भन्ने कुरो पनि हो होइन। यहाँबाट हेर्दै जाऊँ, तर भ्यू चाहिँ दामी रहेछ है यतातिर, भित्रभित्र रहेछ।
यो गाइज
भयो नि ठिक छ गाइज।
के हो त होइन,
खै यही हो कि कुन हो होइन, कुन हो यो कालो लाउने निलो खै यता फर्के होइन होइन
होइन फुच्ची चाहिँ भने निलो होइन
होइन। यता चाहिँ फोटोसुट कार्यक्रम ठिक छ ठिक छ। यहाँ चाहिँ पार्टी हुँदैछ गाइज।
गाइज।
त्यो गाइजहरू सबै यता। उहाँ चाहिँ मेरो ब्याउलो दाइ हुनुहुन्छ दाइ, ल बधाई छ हजुरलाई।
ल ल
हामी दाजुभाइको यता चाहिँ अब यहाँ भर्खर भर्खर सुरु भएर रहेछ होइन।
रहेछ यहाँ।
ल एउटा फोटो जाँदै मस्त।
काम चाहिँ बबाल लागिरहेछ गाइज होइन। भर्खर भर्खर सुरु भएर चाहिँ त्यसले गर्दाखेरि नि अलिकति यहाँ आउनु अलिक छिटो भयो नि त होइन, अलिक ढिलो आउनु पायो भने हुने रहेछ।
अलिक छिटो भएको।
हतार हतारले गरेर आइयो, खैर केही छैन। अब यतातिर घुम्न गइन्छ, यहाँ माथितिर जाउँ न त आउनु।
एउटा फोटो जाएको एउटा भने गाइस।
ऊ त्यहाँतिर छ कि पुलतिर जान्छ कि। यहाँ पुल पनि यहाँ यत्रो खोला रहेछ अनि आमामा घट्टे खोला।
ओ आमामामा गाइस,
यता चाहिँ राम्रो आउँदैन, यहाँ खतरा घर रहेछ।
ओ गाइस, यस्तो पनि भएको छ गाडी यहाँ।
गाडी यस्तो भएर चाहिँ यो कुकुरहरूले होला सायद यो राति।
गाई त्यो याद कुरो नगर न यार गाइस। यो बाख्रा धाम गाइस, खै त हाम्रो यता अगाडि खिच्नु
घुमाउनु न अब हामी चाहिँ अब यसो घुम्न जान लाग्यो।
गाइस
त्यस्तो तेर्सो नबनाउनु न, सिधै खिच्नु न। हो त्यसरी खिच्ने हो क्या। अब मेरो खिच्नु यता चट्ट सट्ट घुमाउने हो क्या।
यसरी गाइस। अलि मेरो बढी खिच्नु पऱ्यो यार गाइस।
यसरी च्याट्ट यो चाहिँ कसको घर हो?
छाउनेहरू जाउँ गाइस।
अब यहाँ एकछिन बसौँ होइन।
ल त फोहोर लगाइहाल्छ यहाँनिर बस्ने त्यो सेतोमा।
ए यो यता फर्काएर बस्ने हो, चाक फर्काएर। अब यहाँतिर आइयो, त्यहाँ चाहिँ बेघर हो, त्यो चाहिँ पार्टी प्यालेस पार्टी त्यहाँ हुँदो रहेछ। अब यहाँ एकछिन बसिन्छ, यस्तै हो। अब घुमघाम पनि गरिदियो, यतातिर बिहामा पनि आइयो, मान्छे पनि भेट्यो नि त। त्यही भएर हामी दाजुभाइ आएको यता। ठाउँ चाहिँ राम्रै रहेछ, तर अलिकति खाल्टो खाल्टो जस्तो लाग्यो मलाई चाहिँ। वरिपरि डाँडा रहेछ यस्तो है, वरिपरि डाँडा रहेछ। अनि यहाँ बिचमा चाहिँ रहेछ, तर बाटो साटो यताउति चाहिँ सब थोक राम्रो लाग्यो मलाई चाहिँ।
पहिरो पनि गएको छ गाइस।
यतातिर यहाँ सानो थोरै पहिरो गएको रहेछ, यस्तै हो। अब त्यहाँ एकछिन अब खादासादा लाइन्छ, त्यसपछि चट्ट लगाएर आधी घन्टा जस्तो बसिन्छ, अनि त्यसपछि घर गइन्छ। हेर्दै जाऊँ है त्यहाँ कति टाइम लाग्छ।
गाइस अहिले गाइसहरू कोही लागेन, हामी लगाइदिइहाल्यौँ गाइस।
खाने कार्यक्रम भइसक्यो, सुरु भइसक्यो जस्तो छ। ल जानु,
सुरु भयो, सुरु सुरु भइसक्यो
सुरु भइसक्यो। ल सुरु गर्नु नि त। यसो खाने प्रोडक्टहरू है गाइस।
ओहो हिजो कतिखेर
यो सोमबार र यो कार्यक्रम मिलाउनु न, म त हतार भएर बस्थेँ, डाँडाबाट आउनु भएको दाइहरू थिएन, के गर्ने
भयो? ल गाइस, ल ल ल हुन्छ भने।
पख्न
ल गाइस, ल गाइस, ल गाइस,
गाइस, अब खानपिन गरौँ होइन।
यता गाइस, एउटा यता
अब हामी चाहिँ खानापट्टि लागौँ।
ल यता गाइस।
त्यहाँ गएर खाएर स्वाद भएन।
आउनु मलाई आउनु।
ठिक छ। अनि अब हामी चाहिँ खान लाग्यौँ होइन। यो चाहिँ भोज स्न्याक्स खाइमा भएर दाप्दैछौँ। यता तास पार्टी चलिरहेको रहेछ, यहाँ चाहिँ तास खेल्दैछौँ। यो चाहिँ टिका सिका लगाएर अब स्न्याक दाप्न लाग्यो। तर चट्ट घाम तापेर खान पाइँदैछ। यता फर्केर खानु पऱ्यो दाइ यार। यो कुर्सी घुमाइदिनु मेरो नि, यो नि घुमाइदिनु। कुरो छ नि त्यहाँ, ऊ चिसो घोप्टेला।
यता बसेर खाँदा चाहिँ मजा रहेछ। अब समाउँदै खाँदै गर्नलाई अलिक अल्छिलो हुन्छ। त्यहीँ राख्दिनँ यसो। अच्छा बबाल दामी छ, रमाइलो छ आजलाई चाहिँ। बेलुका जाँदा थोरै जाडो लाग्छ।
भएन के हुँदैन।
कस्तो रहेछ दाइ खानेकुरो? बबाल छ नि, बबाल टेस्टी लाग्यो मलाई चाहिँ। चिकन चिल्ली पनि बबाल रहेछ। सुपर, यतिको चाहिँ बबाल छ क्या। यतिको हुनु पऱ्यो नि होइन, पार्टी दामी छ। चट्ट नेचुरल भ्यू हेर्दै पार्टी प्यालेस भन्दा त्यही ठिक छ नि होइन? चट्ट डाँडा पाखा बसेर चट्ट हेर्दै मजाले खानालाई रमाइलो, पिकनिक आए जस्तो होइन, चट्ट रमाइलो।
पिकनिक
अच्छा अँ यो बियर चाहिँ म खाइँदैन होइन, नत्र त।
ढुङ्गामा खानु कति जाऊ। यस्तो गरौँ न यार, त्यो होइन एउटा कार किने जस्तो गरौँ न, एउटा कार किने जस्तो ल यहाँ
खानपिन पनि भयो। अब एकछिन अब उ गरेर हामी एकछिनमा निस्किने हो। कार किने जस्तो गर्नुपर्छ त बुढा, यो कारमा फोटो खिच्ने रे दाइ चाहिँ। ल ल त फोटो खिचौँ है त।
ल यहाँ देख्छ नि त फेरि कार त नि।
उहाँ बुढालाई उनको जस्तो कार देख्नु पऱ्यो अरे होइन। ल दामी आइहाल्यो नि, खतरा आयो कि गाइस। अब हामी चाहिँ एकछिनमा निस्किने है त।
के खिच्यो यस्तो?
त्यस्तै त हो नि खिचिदिने बुढा, त्योभन्दा राम्रो त खिच्नै भएन नि। त्यस्तो दामी आइरह। दाइले चाहिँ हाल्दैछन् है त, मैले चाहिँ हालिसकेँ।
म सलाद गरी खान्छु गाइज,
चट्ट खाने हो।
म सलाद गरी खान्छु गाइज।
सलाद बढी खाने गाइस, भेराइटीहरू चाहिँ यिनीहरू भयो।
जानु भने गाइज, म सोच्छु यार गाइज, दुइटा यहाँ राख्नु गाइज।
कसरी समाउँछ नि खोइ त, कसरी मिल्दै मिल्दैन, अहिले पछि जाला क्या। त्यो चाहिँ भयो गाइस। अब हामी बिदा भएर यतातिर गएर खानुपर्छ होइन। ए सिटै छैन त नि, यस्तै हो, सबले मुखमा हेर्छन् के के नै खिच्यो भनेर होइन, तर मैले चाहिँ भिडियो खिचेँ हो।
त्यहाँ आमा झन् भात खुवाउँछ यार, ढुङ्गा माथि बस्ने हो नि त।
ढुङ्गामाथि भने अर्ग्यानिक कुर्सी भन्ने चाहिँ यही हो।
ओहो अलिक फोहोर छ
पखाउनु है त, अहिले आउनु ल, जानु कुर्सी गएर आउनु ल गाइस।
गाइज, मेरो भएको गाइज।
हो
ओ प्लस मिल्ला यार गाइज, 81।
81 होइन। अब हामी चाहिँ खान लाग्यो। पाखातिर बसेर खानु चाहिँ भित्र ठाउँ त्यति धेरै छैन क्या, त्यही भएर हामी चाहिँ यतातिर बसेर खाँदैछौँ होइन गाइस। हेर मैले एकछिन अब खाएको पनि
हाम्रो ठाउँमा यही हो त भने।
खाना चाहिँ सबै दामी लाग्यो मलाई चाहिँ, मिठो रहेछ सबै खानेकुराहरू चाहिँ। त्यही हो, नयाँ ठाउँमा आइया रमाइलो भयो, साथीहरू दाइहरू सबैले भेटघाट भयो, बिहेमा पनि आइयो, रमाइलो भयो। अब घर जाँदाखेरि चाहिँ चिसो होला जस्तो, रात पनि पऱ्यो, लगभग लगभग 5 बजी होला अरे, 5 5:30 भइसक्यो गाइस, हेर्दै जाऊँ है त। अब खाऊँ अनि खाएर एकछिन त्यहाँ अब नाचगान गरेर अनि हामी चाहिँ निस्किन्छौँ मलाई। हेर्दै जाऊँ न कतिखेर हुन्छ है त। दाइ यतै त
गाइज।
फाइनल गाइज, अब हामी चाहिँ घरतिर लाग्यौँ होइन, होइन दाइ?
गाइज गाइज हो भयो भयो
अब बिहेतिर नै आयो, रमाइलो भयो। सबैले मेरो भिडियो हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गर्न नबिर्सिनु होला गाइज। अब हामी यहाँबाट लगभग हिँड्यौँ, रात पनि पऱ्यो, 5:30 6 यस्तै यस्तै भइसक्यो। दाजुभाइ आयो, झिमिक्कै भइसक्यो, तर रात पनि परिसक्यो।
झिमिक्कै भइसक्यो
जाँदाखेरि चाहिँ जाडो बवालै हुने भयो। मुझसे शादी करोगी भन्यो भने के भन्नु, आफ्नो त बिहा भइसक्यो यार, केटाकेटीहरू गाह्रो छ। तर बिहा भए पनि मेरो भिडियो चाहिँ सबैले हेरेर सब्सक्राइब च्यानललाई लाइक सेयर सब्सक्राइब सबैले गर्न नबिर्सिनु है त गाइस।
हो गाइज हो। हामी हिँड्यौँ।
ल ओके बाई, सी you soon.
ए हजुर हजुर ल लाग्यो लाग्यो
यस्तो घुरघुर गर्छ कि, त्यही भएर बिस्तारै हिँड्नु भनेको मैले। गाइज हामी चाहिँ निस्केको होइन, यहाँ वर्कसप रहेछ, तर वर्कसप हामीलाई काम लागेन, हाम्रो बाइक केही पनि भएको छैन।
गाइज। कति बज्यो गाइज?
गाइज अहिले चाहिँ 6:30 जस्तै भयो।
ल साफु गोर्न डाँडा उहाँ छ
दाजुभाइ सर उहाँ छ गोकर्ण डाँडो होइन, हामी चाहिँ चिसोमा उहाँ कहिले पुग्ने हेर्नु, यस्तो समस्या आइलाग्यो। गाडी पनि छैन हेर्नु, अब बाइकमा हिँड्नु पऱ्यो यहाँ, चिसोमा गाह्रो छ। दाइ ड्राइभर हो होइन, मलाई त पिरै छैन नि, घरसम्म पुऱ्याइदिइहाल्छ नि मलाई।
हो नि त।
मलाई गाइज पिरै छैन है गाइज, अँध्यारो छ, अनुहार देख्दैन होला, तैपनि हेरिदिनु न है ल। यो चाहिँ अब यस्तो रातिको लागि हो, भ्यू राम्रो छ है गाइज। अच्छा लेकिन लन्डनको चिसो हावाले भन्दा पनि यहाँ बवाल रहेछ हावा चाहिँ।
अगाडि पनि जाओस् गाइज एउटा
के भन्न चाहन्छु भने चाहिँ म चाहिँ मेरो भिडियोलाई सबैले लाइक सेयर कमेन्ट गरिदिनु होला, फुल हेरिदिनु होला होइन। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सबैले माया देखाइदिनु पऱ्यो। जस्तो कि अब सब्सक्राइब चाहिँ बवाल हुनु पऱ्यो। मेरो वाच टाइम चाहिँ पुगिरहेको छैन, सब्सक्राइब लगभग लगभग कम्प्लिट भइसक्यो गाइज होइन। मेरो वाच टाइम पुग्नुको लागि चाहिँ सबैले मेरो फुल भिडियो चाहिँ हेरिदिनु पऱ्यो ल। युट्युबमा भएको चाहिँ सबै भिडियो चाहिँ हेरिदिनु पऱ्यो ल। यति चाहिँ मलाई गरिदिनु पर्छ है गाइज, यति भएन भने चाहिँ मेरो केही अस्तित्व नै रहँदैन है गाइज। कसम भनेकै महाकसम त्यति चाहिँ गरिदिनु पऱ्यो ल। अब भ्यू बवाल छ गाइज होइन, मलाई चाहिँ दामी लाग्यो। रिल्सको लागि चाहिँ बवाल छ गाइज। नाइट भ्यू
गाइज यहाँ दिउँसो भएर फोटो खिच्नु हुन्थ्यो यार यो बाइकमा
दिउँसो भइदिए फोटो खिच्ने हुन्थ्यो, तर राति पनि यस्तो दामी आउँछ हेर्नु त।
तर अनुहार आएन नि त गाइज मेरो।
अनुहार होइन, यो अगाडिको मात्रै हो, तर दामी आउँछ, अगाडि त आउँदैन कि।
अगाडि पनि खिच्दैन यार गाइज। Hello guys.
ल आजलाई यति नै है त ल। युट्युब च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु है।